विष्णु श्रवणे परिच्छत भवत वैयासकी कीर्तने प्रह्लादे स्मरणे तदङ्घ्रि भजने लक्ष्मी पृथु पूजने अक्रूरस्त्वयि वन्दने कपिपतिर्दास्ये तु सख्यर्जुन सर्वस्वात्मनिवेदने बलिरभूत पर्याप्तरेषा पुरा। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां बसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। नमस्कार। कान्तिपुर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातःकालीन न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला। दर्शकबिन, यहाँहरूको आफ्नै कार्यक्रम भविष्य दर्पण लिएर हामी उपस्थित भइसकेका छौँ यहाँहरू समक्ष र यहाँहरूकै जन्मकुण्डली या जन्ममितिलाई जन्म समयलाई आधार मानेर ग्रह गोचरको बारेमा के कस्तो छ त, ग्रह गोचर के कस्ता चलिरहेका छन्, जीवनमा आइपर्ने र भूत भविष्य वर्तमानसँग सम्बन्धित विषयमा हामी चर्चा गर्नेछौँ। त्यसका साथसाथै यहाँहरूका प्रश्नहरू पनि हामी प्रत्यक्ष रूपमा टेलिफोनको माध्यमबाट लिने गर्दछौँ, जो यहाँहरूको टेलिभिजन स्क्रिनमा देखा परेका नम्बरहरू छन् 5192 002, 5192 003 नम्बरमा सम्पर्क गरेर आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थानका साथ सम्पर्क गरी आफ्नो भूत भविष्य वर्तमानका बारेमा जान्न सक्नुहुन्छ। के छ त यात्रा, व्यापार, व्यवसाय, रोजगार, वैदेशिक यात्रा, प्रेम विवाह के कस्ता रहेका छन्, ग्रह गोचरले के भनिरहेको छ त भन्ने विषयमा पनि यहाँहरूसँग हामी चर्चा गर्नेछौँ। र दर्शकबिन, कार्यक्रमलाई उठान गरौँ आजको पञ्चाङ्गबाट। आजको पञ्चाङ्गबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु। आज मिति 2080 साल कार्तिक महिनाको 24 गते शुक्रबार, कार्तिक कृष्ण पक्ष द्वादशी तिथि 11:50 पश्चात त्रयोदशी तिथि प्रारम्भ हुँदैछ। हस्त नक्षत्र, विष्कुम्भ योग, तैतिलकरण 11:49 सम्म, तत्पश्चात गरकरण छ भने चन्द्रमा कन्या राशिमा, सूर्योदय प्रातः 6:21 हुँदैछ भने सूर्यास्त साँझ 5:12:32 हुनेछ। आज 10 नोभेम्बर 2023, साथै आज धनतेरस पनि परेको छ। धनतेरसका साथै प्रदोष व्रत परेको छ, त्यसका साथै विश्व विज्ञान दिवस पनि परेको छ। विविध योगहरू परेका छन् आज। र दर्शकवृन्द, आज 11:50 पश्चात त्रयोदशी तिथि प्रारम्भ हुँदैछ। त्यसले गर्दा धनतेरस धन पनि आजै मान्न सकिन्छ। धनतेरस भनेको के हो भने दीपावलीका लागि यमपञ्चक अन्तर्गतको प्रथम दिवस रहेकाले दीपावलीका लागि जति पनि आवश्यक सामग्रीहरू हुन्छन् ती सामग्रीहरू खरिद गर्ने दिनका रूपमा पनि लिइन्छ आजलाई। आज खरिद गरेका विभिन्न सामग्रीहरू दीपावलीका लागि, लक्ष्मी पूजनका लागि खरिद गरिएका सामग्रीहरूको घरमा भित्र आएर घरको ईशान कोणमा स्थापना गर्ने हाम्रो शास्त्रीय मान्यता परम्परा पनि छ। र प्रसङ्गलाई म जोड्नेछु। अहिले कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ। हेलो, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? हेलो, यहाँको टेलिभिजन म्युट गरिदिनु होला।
हेलो।
हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हजुर।
कहाँबाट हुनुहुन्छ?
हजुर, म दाङबाट।
शुभ नाम? यहाँको शुभ नाम के हो?
हेलो। हेलो।
हजुर, सुन्नु भएको छ हामीलाई? सुन्नु भएको छ?
हजुर, सुनिरहेको छु।
हजुर, यहाँको शुभ नाम के हो? नाम बताइदिनु होला।
मेरो नाम मानबहादुर घट्टी मगर।
मानबहादुर घरतीमा। हजुर मानबहादुर सर, कसको बारेमा जान्न चाहनुहुन्छ? आफ्नै बारेमा हो?
हजुर हजुर, मेरो छोराको
जन्ममिति कति हो?
जन्म 2068 माघ 2 गते।
हजुर, माघको 2 गते 2068 साल भन्नुभयो होइन?
हजुर।
समय कति हो?
समय साँझ 6:30 बजीतिर।
साँझको 6:30। जन्मस्थान
जन्मस्थान दाङमै।
दाङमा हो। हजुर, 2068 साल माघ महिनाको 2 गते साँझ 6:30 दाङ भन्नुभयो। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको बाबुको राशि तुला, चित्रा नक्षत्रको चतुर्थ चरण रीबाट नाम आउँछ।
हजुर।
लग्न कर्कट, लग्नेश भनेको चन्द्रमा, चन्द्रमा गएर सुख स्थानमा रहेको छ। त्यसको साथै पूर्ण रूपमा राजयोग पनि देखिएको छ बाबुको। अब दशामा जाउँ, दशा पश्चात के भन्छन् त ग्रह गोचरले भन्ने विषयमा पनि यहाँको अरू प्रश्न लिनेछु। यहाँको बाबुलाई हाल चलिरहेको दशा छ राहुको अन्तरमा बुधको दशा चलिरहेको छ आगामी फागुन महिनाको 22 गतेसम्म। मूल दशा राहुको रहेको हुनाले अध्ययनको क्षेत्रमा अलिकति मन जाँदैन, अध्ययन गरेका विषयहरू त्यति याद हुँदैनन् भन्छ अहिले। र स्वास्थ्यमा पनि डाइजेस्ट, पेटसँग सम्बन्धित, पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू देखा पर्ने भएकाले ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्रको जप गर्नुहोला। या त्यसको साथै भैरवको दर्शन, शिवजीको दर्शन, आराधना, पूजन गर्न सक्नुहुन्छ। अन्य जिज्ञासा के छ, अन्य प्रश्न के छन्? र यहाँले टेलिभिजन म्युट गरिदिनु होला या टेलिभिजनबाट अलिकति दूरी राख्नुहोला, केही टाढा गएर कुरा गरौँ। यहाँका अन्य प्रश्न केही छन् भने यहाँको योगिनी अन्तर्गत सिद्धाको दशा प्रारम्भ भएको छ, जो शुभकारक दशा हो। राहुको स्वस्ति शान्ति गरिदिने, राहुको 18,000 मन्त्र जप गराइदिनु होला। त्यसको साथै लसुनिया र गोमेदको लकेट लगाइदिने, चाँदी या पञ्चधातुमा निर्माण गरेर प्राण प्रतिष्ठा गर्ने, शनिबार धारण गर्ने। रोजगारको क्षेत्र, वैदेशिक यात्राहरू शुभ रहेर जानेछन् भविष्यमा र रोजगार प्राप्त हुन्छ। अध्ययनको क्षेत्रहरू पनि शुभ रहन्छन् भने विवाह पश्चातको समय भाग्योदयको योग देखिएको छ। त्यसको साथै सुखस्थानमा मातृस्थानमा रहेको चन्द्रमाले मातासँग सम्बन्धित, विशेष गरेर आमासँग अति नजिकिने, आमाको प्रिय बन्ने, हरेक कुराहरू यहाँको मनका कुराहरू बाबुले यदि भन्न पर्यो भने पनि पहिले आमालाई भन्ने, मातालाई भन्ने उहाँको देखिएको छ भने अलिकति शारीरिक र छालासँग सम्बन्धित समस्याहरू आंशिक रूपमा देखा पर्न सक्छ भने पूर्वी देशहरू यात्राका लागि, अध्ययनका लागि सुखद रहनेछ। यति उपाय गरिदिनुहोला। कार्यक्रममा सहभागिता जनाउनु भएकोमा यहाँलाई धन्यवाद। र दर्शकवृन्द, लागौँ धनतेरसतर्फ। आजको दिन विविध सामग्रीहरू, जस्तो नवीन सामग्रीहरू जो हामीलाई लक्ष्मी पूजाको दिन, शुभ दीपावलीको दिन आवश्यक पर्ने हुन्छ नि, जस्तो माटाको पाला भयो, तेल भयो, त्यस दीपावलीका लागि हामीलाई आवश्यक पर्ने, र त्यसको साथै लक्ष्मीका मूर्तिहरू भए, यी सामग्रीहरू र लक्ष्मीलाई अर्पण गर्ने सामग्री, सौभाग्य सामग्री सहितका विभिन्न प्रकारका सामग्रीहरू खरिद गर्ने दिन आजलाई। र साथमा साँझ कुबेरको साथै गणेश र लक्ष्मीको पनि पूजन गरिन्छ आजको दिन। र त्यसैले गर्दा आजलाई धनतेरस भनियो। र यी विषयमा पुनः प्रसङ्गलाई म जोड्नेछु। कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा।
नमस्कार गुरु,
नमस्कार, स्वागत छ। कहाँबाट हुनुहुन्छ?
म काभ्रेको धुलीखेलबाट।
शुभ नाम?
शुभ नाम मेरो बोलाउने नाउँ चाहिँ शिव रेग्मी हो।
हजुर, शिव सर, कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो आफ्नै बारेमा गुरु, मैले एकदमै दुःख पाइरहेको छु, बहुत समस्या जटिल भइरहेछ मेरो। अब भोलिका दिनमा चाहिँ के हुने हो त्यो भन्नु गुरु मलाई।
जन्ममिति बताइदिनु होला।
जन्ममिति 2018 साल
हजुर, कति महिना कति गते?
जेठ 8 गते 12 बजे पछाडि भनेको छ गुरु।
त्यो पछाडिले भएन सर, मलाई समय चाहिँ हजुरले जुन हो।
नै 12:45 भनेको छ गुरु त्यहाँ चिनामा।
ठिक छ, हो त्यो 12:45 भनिदिनुहोस् न। 12 बजे पछाडि भन्नुभयो भने त एक पनि बन्द, 12 बजेर 59 मिनटसम्मलाई चाहिँ 12 बजेको अगाडि झुन्डिने भएको हुनाले समय चाहिँ हामीलाई जुन हो त्यही दिनुपर्ने हुन्छ। 2018 साल।
12:45 भनेको छ चिनामा। मलाई भोलि के के हुने हो भनिदिनु गुरु, मलाई एकदमै बहुत गाह्रो तनाव भइरहेछ, समस्या छ। अनि मेरो छोरा सन्तानले पनि हेर्लान् जस्तो छैन होइन, कति दुःख पाउने हो सरले प्रष्ट भनिदिनुहोस्, म पचाउन सक्छु।
हजुर ठिक छ, त्यसमा समस्या लिन पर्दैन, देखिएका कुराहरू हामी भनिदिन्छौँ। र 2000 यहाँको जन्ममिति 2018 साल जेठ महिनाको 8 गते भन्नुभयो, दिउँसो 12 बजेर 45
मैले हजुर होइन, राति सर, राति, दिउँसो होइन।
राति हो, 8 गते राति हो,
हजुर हजुर हजुर, 8 गते राति।
8 गते राति 12 बजेर 45 मिनट भन्नुभयो होइन,
हजुर हजुर
12:45। जन्मस्थान कहाँ हो?
हजुर,
जन्मस्थान कहाँ हो? जन्मस्थान
काभ्रे नै हो गुरु, काभ्रे नै हो, काभ्रे।
काभ्रे हो। हजुर, यहाँको राशि आउँछ कर्कट, अश्लेषा नक्षत्र, चतुर्थ चरण, डोबाट नाम
हजुर हजुर, मैले यो मोबाइल बन्द गरेर हुन्छ गुरु?
हुन्छ। यहाँलाई म समग्रमा बताइदिन्छु।
हस्।
यहाँको अश्लेषा नक्षत्रको चतुर्थ चरण डोबाट नाम, यहाँको स्वास्थ्यमा विशेष गरेर सदैव उत्तर चढाव भइरहन्छ भन्छ। नक्षत्रको हिसाबमा पनि शुभ नक्षत्र परेको छैन। अश्लेषा नक्षत्र शान्तिका विधिबाट अश्लेषा नक्षत्र शान्ति गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर शरीरमा पाचन प्रक्रिया भयो, त्यसको साथै नसा नाडी जोइनसँग सम्बन्धित स्वास्थ्यगत समस्याहरू पनि यहाँको जीवनमा देखा पर्ने अवस्था बन्छ। यो त रह्यो ग्रहको आधारमा, नक्षत्रको आधारमा स्वास्थ्य अवस्था, शरीरको अवस्था। र दशामा जाउँ। यहाँलाई हाल चलिरहेको दशा छ मूल दशा राहुको राहुको दशा रहेकाले यहाँलाई एकदम अनावश्यक मानसिक चिन्ताहरू बढेर गयो, कार्यहरू सफल भएनन्, आफन्त इष्टमित्र सन्तान परिवारमा पनि वैचारिक मतभिन्नता सुरु भयो। राहुको अवस्थाले परिवारमा पनि श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि केही तिक्तताहरू देखा पर्न थाले भन्छ। ग्रह गोचरको अवस्थामा यहाँले राहुको स्वस्ति शान्ति गरिदिनुहोस्, गायत्री मन्त्रको नित्य जप गर्ने, त्यसको साथै सप्तम भावमा रहेको राहुले परिवारको स्वास्थ्यमा पनि केही आंशिक समस्याहरू दिने देखिन्छ। यहाँले मैले अगाडिको हाम्रो दर्शक महानुभावलाई पनि भनेको थिएँ, सोही रत्न यहाँले पनि धारण गर्न सक्नुहुन्छ जो लसुनिया र गोमेद हो। यहाँको शरीरको तौल अनुसार 50 भन्दा माथि हुनुहुन्छ, 70 सम्म हुनुहुन्छ, 3.5 देखि 4 क्यारेटको एउटा रत्न लाउन सक्नुहुन्छ। दुईटा रत्न गरेर यहाँले 8 क्यारेटसम्मको रत्न धारण गर्ने। रह्यो अब मन्त्र जपतर्फ लाग्न सक्नुहुन्छ, जस्तो ओम राम राहवे नमः स्वाहा एउटा बीज मन्त्र भयो, या ओम कया नक्षत्र आभुव दूती सदावृत सखा कया सचिष्टया वृता ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्रको जप गर्ने, त्यसका साथै भैरवको आराधना गर्ने, उपासना गर्ने र शिवजीको दर्शनले पनि राहुगत अशुभता निवारण भएर जान्छ। र अर्को कुरो, अब यहाँको अर्को प्रश्न छ, सन्तानबाट के कस्तो साथ सहयोग प्राप्त हुन्छ त भन्ने विषयमा जो यहाँको बुधादित्य योग छ, सन्तानबाट साथ सहयोग प्राप्त हुन्छ यहाँलाई, त्यसमा चिन्ता लिनु परेन। सन्तानले पनि साथ दिने, सहयोग गर्ने र यहाँको बारेमा हेरविचार गर्ने, तर बोल्दा अलिकति सचेत रहनु, कम बोलिदिनु होला। यहाँले बढी बोल्ने बानीलाई अलिक कम गर्नुपर्ने देखिन्छ ग्रहगत अवस्थाले गर्दा। र यहाँको स्वास्थ्यमा केही उतार चढाव भने जीवनमा आइरहनेछन्, त्यसका लागि पनि यहाँले त्यो मैले जुन भनेको छु रत्न, त्यो रत्न धारण गरिदिनु होला, परिवारसँगको साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ। अन्य विषयमा व्यापार व्यवसाय भयो, अध्यात्म क्षेत्रहरूमा यहाँले आफूलाई अगाडि बढाउन सक्नुहुन्छ। आध्यात्मिक क्षेत्रबाट पनि यहाँको केही उन्नति प्रगति हुने अवस्था देखिएको छ। त्यसका साथै कृषि कर्महरू पनि यहाँका लागि, पशुपालन भयो, कृषि कर्महरू पनि यहाँका लागि शुभ रहनेछन्। यी विषयहरू यहाँका शुभ छन्। र अर्को भूमिसँग सम्बन्धित विषयमा पनि केही आंशिक विवाद र कानुनी जटिलताहरू देखा पर्न सक्ने भएकाले कार्य प्रारम्भ गर्दाखेरि आइतबार गर्नुहोस् या बुधबार पारेर गर्नुहोला, यी बारहरू यहाँका लागि शुभ रहन्छन्। कानुनी जटिलता विविध विधिबाट आउन सक्ने हुन्छन्, जस्तो आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, भूमिसँग सम्बन्धित क्षेत्रमा भए यी क्षेत्रमा कानुनी जटिलताहरू यहाँको आउन सक्ने भएकाले अलि सचेत रहनुहोला। मैले भनेको यति उपायहरू गरिदिनुहोस्, ग्रहगत अशुभता भने निवारण हुने देखिएको छ। कार्यक्रममा सहभागिता जनाउनुभयो, धन्यवाद। दर्शकबिन, धनतेरसमा जस्तो आजको दिन यमपञ्चक अन्तर्गतको प्रथम दिवस धन्वन्तरी जयन्ती भनेर भोलिलाई पनि राखिएको छ। तर भोलि भनेको धेरै समय छैन, रात्रिकालीन समय हाम्रो दीपावली हुने भएकाले लक्ष्मी पूजन प्रायः रातिको समयमा हुन्छ। रातिको समयमा दीपावली हुने भएकाले प्रायः हाम्रो गोधुली साँझ अत्यन्त महत्त्वपूर्ण साहित्यका रूपमा ज्योतिषशास्त्रले वर्णित गरेको छ, यसको चर्चा गरेको छ। गोधुली साँझ भनेको के हो त? गोधुली साँझमा विशेष गरेर कुनै पनि ग्रह गोचर शुभ साहित्य जुराइराख्न पर्दैन, बेला बार बेला जुराइराख्न पर्दैन। किन त? यी प्रसङ्गहरूलाई जोड्नेछु। कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
मेरो नातिको बारेमा।
यहाँलाई स्वागत छ। सर्वप्रथम आफ्नो नाम बताइदिनु होला।
विशेषता रोकाया,
के शारदा भन्नुभयो?
विशेषता रोकाया जुम्लाबाट।
ए, विशेषता रोकाया, हजुर, जुम्लाबाट भन्नुभयो।
हजुर हजुर,
हजुर, स्वागत गर्न चाहेँ हजुर। कसको बारेमा?
नातिनीको बारेमा।
जन्ममिति?
जन्ममिति 2022 2064 साल
हजुर, कति महिना कति गते?
पुस 15 गते।
पुसको 15 गते भन्नुभयो।
हजुर,
2000 कति साल भन्नुभयो यहाँले?
2065 साल
64 साल पुसको 15 गते। समय कति हो?
2066 साल
66 साल। हजुर, 2066 साल पुसको 15 गते। समय कति हो? समय
समय बिहानको 6 बजे।
बिहानको 6 बजे। जन्मस्थान कहाँ हो?
हजुर, जुम्ला।
जुम्ला।
हजुर
जुम्ला भन्नुभयो होइन?
हजुर,
कतिको हेर्ने गर्नुभएको छ कान्तिपुर टेलिभिजन? यहाँले कार्यक्रम कतिको हेर्ने गर्नुहुन्छ?
धन्यवाद यहाँलाई कार्यक्रम हेर्दै हुनुहुन्छ र यहाँको जन्ममिति मलाई प्राप्त भएको छ। यो जन्ममितिको आधारमा के छ त ग्रह गोचरको बारेमा के कस्तो रहनेछ जीवन भन्ने बारेमा यहाँ समक्ष म चर्चा गर्नेछु र यहाँलाई बताउनेछु। यहाँले दिनुभएको जन्ममिति 2066 साल पुस महिनाको 15 गते बिहान 6 बजे भन्नुभएको छ जुम्ला। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको नातिनीको भन्नुभयो,
हजुर।
राशि आउँछ वृष राशि, रोहिणी नक्षत्र चतुर्थ चरण, ऊबाट नाम आउँछ, वकारको उबाट है, उकारको उबाट होइन, वकारको उबाट नाम, वृष राशि, रोहिणी नक्षत्र, उच्चको चन्द्रमा, अत्यन्त प्रभावशाली कुण्डली देखिएको छ। कुण्डली ग्रह गोचरको अवस्था पनि शुभ देखिएको छ भने दशामा जाउँ, दशा पश्चात के कस्तो अवस्था बन्ने छ त भन्ने विषयमा यहाँ समक्ष जानकारी गराउनेछु र अन्य प्रश्नहरू केही छन् भने यहाँले राख्दै गर्न सक्नुहुन्छ। यहाँको नातिनीलाई हाल चलिरहेको दशा छ विंशोत्तरी अन्तर्गत राहुको दशा, राहुको अन्तरमा पनि बृहस्पतिको दशा चलिरहेको छ। मूल दशा राहुको रहेको हुनाले मनोरञ्जन सम्बन्धी गतिविधिमा म बढी ध्यान जाने देखिन्छ भने त्यस्तै गरेर यात्रा गर्ने, अनावश्यक यात्रा हुने, अनावश्यक अध्ययन गरेका कुराहरू पनि बिर्सिने बानीहरू, अध्ययनमा मन नजाने बानी यतिखेरको समयमा रहन्छ। प्रायः अहिले जति दर्शक जोडिनु भएको छ आज कार्यक्रममा उहाँहरूको प्रायः राहुकै दशा देखिरहेछ। राहुको दशाको शान्ति विधि भनेको एउटै हुन्छ, राहु मन्त्र जप गर्ने, भैरवको दर्शन गर्ने, शिवजीको दर्शन गर्ने, ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्रको जप गर्ने र शिवजीको आराधना गर्नाले पनि राहुगत अशुभता निवारण भएर जाने देखिन्छ, जान्छ। र रत्न धारणको विधिबाट पनि ग्रहजनित अशुभता निवारण हुन्छ भनिन्छ। यो अहिलेको समय मूल दशा यति गरिदिनुहोस्, उपाय छ, यो उपाय गरिदिनु भनेका र अनावश्यक चोटपटकको सम्भावना पनि बन्छ है। अलिकति यात्रा गर्दा कुनै पनि विषयमा या खेल मनोरञ्जनमा जाँदै हुनुहुन्छ भने अलि सचेत रहनुहोस्, अलि ध्यान दिनुहोस्, अनावश्यक चोटपटकको सम्भावना पनि बन्छ यस्तो अवस्थामा। त्यसले गर्दा यहाँले गोमेद धारण गर्नुपर्ने हुन्छ। गोमेदको लकेट लगाउन सक्नुहुन्छ या रिङ पनि लगाउन सक्नुहुन्छ। दायाँ हातको बिचको औँलामा यहाँको शरीरको तौल अनुसार 3 देखि माथिको 5 सम्मको लाउन सक्नुहुन्छ ग्रहगतमा। र योगिनी अन्तर्गत यहाँलाई हाल चलिरहेको दशा सिद्धाको दशा, जो शुभकारक दशा नै हो, शुभकारक दशा छ। मूल दशा राहुको रहेकाले राहु स्वस्ति शान्ति पश्चात यहाँका अन्य गतिविधिहरूमा त्यति खासै असर पर्ने छैन। स्वास्थ्यमा भने पेटसँग सम्बन्धित समस्याहरू भए, पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू भए देखा पर्न सक्छ भन्छ कुन ग्रह गोचर लिएर। यहाँको भविष्यमा रोजगारको क्षेत्र, प्रशासनिक क्षेत्र भयो, त्यसका साथसाथै सुरक्षा क्षेत्रमा पनि यहाँले आफूलाई समावेश गर्न सक्नुहुन्छ। ती क्षेत्रहरू शुभ रहन्छन्। र अध्ययनको क्षेत्रमा भनेदेखि यहाँलाई औषधि जनित क्षेत्र भयो, त्यस्तै गरेर इन्जिनियरिङ क्षेत्र भयो, यी क्षेत्रहरू अध्ययनका लागि शुभ हुनेछन्। र अहिलेलाई भने राहुको दशा चलिरहेको छ। राहुको स्वस्ति शान्ति, राहुको बीज मन्त्रको जप, भैरवको दर्शन, शिवजीको दर्शन आराधना या महामृत्युञ्जयको मन्त्र श्रवणले पनि यी ग्रहजनित राहुजनित अशुभता निवारण हुन्छ। यति उपाय गरिदिनु होला। गोमेदको लकेट लगाउनु होला, लसुनिया लाउनु पर्ने अवस्था देखिँदैन, मार्केस भन्छ। त्यस्तै गरेर यहाँले गोमेदको लकेट लगाउन सक्नुहुन्छ। धन्यवाद कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, धनतेरस र ग्रहको बलका बारेमा पनि विविध योगहरू छन् नि, जुन ग्रहगत अवस्थामा देखा पर्ने, ग्रहले दिने प्रभाव कसरी दिन्छ त, मनको कारक के हो, मनलाई चन्द्रमाको बली अवस्था कस्तो रहन्छ, ती विषयमा पनि हामीसँग केही सामग्रीहरू रहेका छन् र कार्यक्रममा सहभागिता जनाउनुहोला र त्यसका साथसाथै कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। हाललाई विश्रामको समय रहेकाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। हरि ओम। जथे मां वाचं कल्याणी मा वदानि जनेभ्यः ब्रह्मराजन्याभ्याग् शूद्राय चार्जाय च स्वाय चारुणाय च प्रियो देवानां दक्षिणाय दातुर्य भूय समयं मेका महासमृद्धतामुपमातो नमतु। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। र आज विशेष पर्व पनि छ, व्रत पनि छ, जो प्रदोष व्रत छ, शिवजीको व्रत। सो एकादशी विष्णु भगवानको प्रिय दिन मानिन्छ भने त्यस्तै गरेर प्रदोष भनेको शिवजीको प्रिय दिन हो, विशेष दिन हो। र आज प्रदोष व्रत, धनतेरस पनि परेको छ। आज विशेष गरेर विभिन्न नयाँ सामग्रीहरू, दीपावलीका लागि आवश्यक पर्ने सामग्रीहरू खरिद गर्ने दिन पनि हो। आज खरिद गरेका सामग्रीहरूद्वारा नै लक्ष्मी पूजन गरिन्छ।
लक्ष्मीको आवाहन गरिन्छ, आराधना गरिन्छ, पूजन गरिन्छ। सौभाग्यकी प्रतीकका रूपमा या सौभाग्य लक्ष्मी आयु आरोग्यताका प्रतीकका रूपमा लक्ष्मी माताको पूजन गरिन्छ, जो आगामी आइतबार पर्दैछ लक्ष्मी पूजन। आजको 11 बजे पश्चातको समय, 11:50 पश्चातको समय नवीन सामग्रीहरू खरिदका लागि शुभ समय प्रारम्भ हुँदैछ। र विशेष गरेर के के खरिद गर्न सकिन्छ त, आज के के खरिद गर्ने भन्ने विषयमा पनि यहाँहरू समक्ष म जानकारी गराउँछु। त्योभन्दा पूर्व कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म धनुषा लालगढबाट। नमस्ते गुरु।
नमस्ते, कहाँबाट हुनुहुन्छ?
लालगढबाट, धनुषाबाट।
धनुषा लालगढबाट। हजुर, के नाम भन्नुभयो?
मेरो नाम चाहिँ देवी कार्की हो। म छोरीको बारेमा सोध्न लागेको।
हजुर, देवी कार्की। छोरीको बारेमा जन्ममिति बताइदिनु होला।
2076
हजुर, 2076 साल
असोजको 6 गते
आश्विन 6 गते 2076 साल। हजुर,
सोमबार बिहान 9:55।
9:55। जन्मस्थान कहाँ हो?
हजुर। जनकपुर।
जनकपुर।
हजुर
जनकपुर अञ्चल, धनुषा जिल्ला पर्यो होइन?
हजुर
धनुषा जिल्ला तत्कालीन अञ्चल अन्तर्गत कार्यक्रम रहेकाले हामीलाई अञ्चल आवश्यक पर्ने हुन्छ। यहाँले दिनुभएको जन्ममिति 2076 साल
हजुर
आश्विन महिनाको 6 गते बिहान 9:55 धनुषा भन्नुभएको छ।
हजुर
यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको नानीको राशि आउँछ मिथुन, पुनर्वसु नक्षत्र प्रथम चरण, केबाट नाम, लग्न, हजुर लग्न तुला, लग्ने शुक्र।
हजुर
स्वास्थ्य अवस्था के छ नानीको?
हजुर।
स्वास्थ्य के छ? स्वास्थ्य त्यति राम्रो देखिँदैन।
राम्रो छैन, त्यही भएर टेन्सन भयो। अनि मैले कतिचोटि कल गर्नु खोजेको हजुर, लाग्दै लाग्दैन। आज चाहिँ कहाँबाट भाग्यले साथ दिएर मात्रै लाग्यो।
धेरै होइन, धेरै दर्शक महानुभाव, यति फोन लाग्नलाई नि भाग्यलाई जोड्नु पर्दैन। धेरै दर्शक महानुभावहरू हामीसँग जोडिने प्रयासमा हुनुहुन्छ, तसर्थ फोन व्यस्त भएर पनि नलागेको हुनसक्छ, आइहाल्छ। हामी हप्ताको 3 दिन तसर्थ दर्शकहरूकै अनुरोधमा 3 दिन हाम्रो कार्यक्रम आउँछ। प्रातःकालीन समय 6 देखि 7 भविष्य दर्पण लिएर यहाँहरूकै जिज्ञासा, यहाँहरूकै प्रश्नका लागि पनि हामी उपस्थित हुन्छौँ। र यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको नानीलाई हाल चलिरहेको दशा छ बुधको दशा, बृहस्पतिको अन्तरमा बुधको दशा चलिरहेको छ।
हजुर
शुभ कारकै देखिन्छ, तर पनि लग्नेश भनेको द्वादश स्थानमा त्रिक स्थानमा रहेकाले स्वास्थ्यमा केही आंशिक समस्या, घाउ खटिराहरू आउने, त्यस्ता समस्याहरू हुने, चिसोको समस्याहरू देखा पर्ने समस्याहरू भइरहेका छन् नानीलाई, र त्यसका लागि पनि म उपाय बताइदिनेछु।
हजुर
प्रत्यन्तरमा यहाँको चलिरहेको छ नानीलाई दशा, चन्द्रमाको चिसोको दशा, जो शिवजीको आराधना उपासना गर्न सक्नुहुन्छ।
हजुर
यो त्यति डराइहाल्नुपर्ने अवस्था भनी छैन नानीको लागि है, धेरै आत्तिहाल्नुपर्ने डराउनु पर्ने अवस्था पनि छैन।
हजुर
र सङ्कटा चल्या छ, स्वस्ति शान्ति गरिदिनुहोस्, देवीको दर्शन गर्ने, आराधना गर्ने, सौभाग्य सामग्री अर्पण गर्ने र आइतबार विशेष गरेर सात्विक आहार गर्न सक्नुहुन्छ। र नानीलाई एउटा ओप्पलको लकेट लगाइदिनु होला।
हजुर
ओप्पल या जर्कन भनिन्छ, अमेरिकन डायमन्ड पनि भन्छन् त्यसलाई हाम्रो प्रचलित भाषामा पनि। यो एउटा लगाइदिनुहोस्, ओप्पल लगाइदिन सक्नुहुन्छ, जो दुधको कलर हुन्छ, सेतो हुन्छ, फायरिङ पनि हुन्छ, त्यसमा केही कलरहरू मिसिएको जस्तो देखिन्छ। 3 क्यारेटको लकेट लगाइदिनु होला। आइतबार सात्विक आहार गराउनु होला। भाग्य स्थानमा ग्रहण योग परेको हुनाले जीवन अलि बढी सङ्घर्षमय बन्नेछ नानीको जीवन, र यसको लागि पनि उपायहरू गर्नुपर्ने हुन्छ।
हजुर।
सर्पयोग देखिएको छ, पञ्चमी पारेर सर्पको पूजन गर्ने। आंशिक छ, यो पूर्ण सर्पयोग परेको छैन, आंशिक सर्पदोष भनी देखिएको छ कुण्डलीमा, त्यति डराउनु चाहिँ परेन। फेरि सर्पयोग भन्ने बित्तिकै हाम्रो के छ, हाम्रो मानसिक अवस्था के छ भने सर्पयोग भन्ने बित्तिकै ओहो मेरो कुण्डलीमा सर्पयोग पर्यो, ल मेरो जीवन त बर्बाद हुने भयो, केही गर्न सक्दिनँ भनेर आफै हतोत्साही भइदिने क्या। त्यो
हजुरले के को लगाइदिनु भन्नुभएको रे?
ओप्पल भन्ने रत्न हुन्छ, त्यो लगाउन सक्नुहुन्छ।
मैले त
ओप्पल लगाउनु होला, 3 क्यारेटको लगाइदिनुहोस्। शुक्रबार
उत्पल गुरु,
हजुर के भन्नुभयो?
त्यो लकेटको नामै बुझिनँ।
रत्नको नाम ओप्पल हो, ओप्पल भन्नुहोस् न। ओप्पल भनेको त त्यो रत्नको नाम हो।
हो।
त्यो यहाँले नजिकमा रहनुहुने कोही गुरुहरू हुनुहुन्छ नि यहाँहरूको, स्थानीय स्तरमा रहनुभएका गुरुहरू, उहाँलाई सम्पर्क गर्नु त उहाँले तपाईँलाई सबै बताइहाल्नुहुन्छ। गुरुहरूलाई यो विषयमा धेरै जानकारी हुन्छ। ओपल भनेको के हो भन्नुहोस्, उहाँहरूले सबै बताउनुहुन्छ। उहाँहरूलाई यहाँलाई मैले यहाँबाट देखाउनु यहाँबाट भन्नुभन्दा पनि अझ राम्रो उहाँहरूले पनि भनिदिनुहुन्छ। ओपल धारण गर्ने 3 क्यारेटको चाँदीमा बनाउनुहोस्, प्राण प्रतिष्ठा गरेर शुक्रबार धारण गराउने यो।
त्यो नाम चाहिँ बुझिनँ मैले, 3 क्यारेट भने त बुझेँ होइन, ओप्पल भन्नुभएको?
हजुर हजुर,
ए ल ल।
त्यो गर्ने। र हजुर
कुन बार लगाइदिनु पर्छ त? ए
शुक्रबार लगाइदिने, धारण गरिदिने। शुक्रको स्वस्ति शान्ति, ग्रह शान्ति गराइदिनु होला नानीको।
ग्रह शान्ति गराइदिनु।
हजुर, ग्रह शान्ति गराइदिनु गुरु राखेर। विशेष गरेर हवन पनि जुरेको हुनु पर्यो, अग्निवास जुरेको हुनु पर्यो, शिववास जुरेको दिन पारेर गर्नुहोला। गुरुहरूसँग समन्वय गर्नुहोस् न, त्यहीँ रहनुभएका अन्य गुरुहरू हुनुहुन्छ होला, उहाँहरूसँग समन्वय गर्नुहोस्, गुरुहरूले गरिदिइहाल्नुहुन्छ। ग्रह शान्तिको विधि अनुसार मन्त्रोच्चारण गरेर अभिषेक गरिदिने हो, शिवजीको दर्शन गर्ने, रुद्राभिषेक गरिदिने, शुक्रको स्वस्ति शान्ति, नवग्रहको स्वस्ति शान्ति गराइदिनु होला, शुक्रको दान पनि गराइदिनु होला। र त्यसको साथै पञ्चमीका दिन पारेर, विशेष गरेर नाग पञ्चमी भयो भने त अझ उत्तम हो। नाग पञ्चमीका दिन नाग र नागिनको विधिवतमा स्थापित गर्नुहोस्, स्थापना गर्नुहोस्, पूजन गर्नुहोस्, अर्चना गर्नुहोस् र दुध अर्पण गर्नुहोस् है। यो प्रत्येक वर्ष गर्नुपर्ने हुन्छ। आंशिक नाग दोष देखिएको छ कुण्डलीमा, त्यसले गर्दा पनि स्वास्थ्यमा केही आंशिक समस्याहरू देखा पर्ने हुन्छन्। र अध्ययनको क्षेत्र भने एकदमै राम्रो छ। यहाँको नानीको सप्तम दृष्टि मङ्गलको छ, जो स्वास्थ्यसँग सम्बन्धित विषय भयो, भूमिसँग सम्बन्धित विषय भयो र सुरक्षा क्षेत्र भए, त्यसका साथै प्रशासनिक क्षेत्र भए, यी क्षेत्रहरू भने भविष्यमा एकदम लाभदायक बन्ने देखिएको छ भने अध्ययनका लागि वैदेशिक यात्राहरू पनि शुभ रहन्छन्, जसलाई पूर्व दिशा जुन हाम्रो यहाँले दिनुभएको जन्म कुण्डली, जन्म मितिका आधारमा निर्माण भएको कुण्डली ग्रह गोचरको अवस्था छ, त्यसले गर्दा पूर्व दिशा शुभ देखिन्छ नानीका लागि। शुभ रङ भनेको पहेँलो र रातो रङ शुभ देखिएको छ भने शुभबार मङ्गलबार र बिहिबार शुभबार रहेका छन्। कार्यक्रममा सहभागिता जनाउनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद गुरु।
र दर्शकवृन्द, पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ, कहाँबाट हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ। हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा।
नमस्कार गुरु,
नमस्कार, स्वागत छ। कहाँबाट हुनुहुन्छ?
म ओखलढुङ्गाबाट रिन्जी शेर्पा।
शुभ नाम? रिन्जी शेर्पा भन्नुभयो।
हजुर,
हजुर, कतिको हेर्ने गर्नुभएको छ कार्यक्रम भविष्य दर्पण?
हेर्छु गुरु, भ्याएसम्म,
भ्याएसम्म हेर्नुहुन्छ, समयले साथ दिएसम्म।
समयले साथ दिएसम्म हेर्छु गुरु।
हजुर, कस्तो लाग्छ यहाँलाई?
एकदम राम्रो लाग्छ गुरु।
त्यता त एकदम अहिले अब यो शरदको मौसमले विशेष छोइसकेको छ होइन, चिसोपन बढिसकेको छ।
चिसो त धेरै बढिसक्छ गुरु।
हिमपात हुन्छ कि हुँदैन ओखलढुङ्गातिर?
हुन्छ गुरु, अब यो पौष माघतिर हुन्छ,
हिउँ पर्छ।
पर्छ गुरु।
हजुर, र कसको बारेमा जान्नुहुन्छ सर आज?
म आफ्नै बारेमा गुरु,
आजको दशा आफ्नै? हजुर, जन्ममिति?
2041 साल
हजुर, 2041 साल,
असार महिना,
कति महिना भन्नुभयो?
असार
असार महिना। हजुर, 2041 साल असार महिनाको
15 गते
15 गते आषाढ 2041। हजुर, समय कति हो?
राति 12:10।
15 गते राति हो।
हजुर
फेरि 12 बजे पछाडिको समयमा गणना प्रक्रिया अलिक फरक आउँछ, त्यसर्थ 15 गते राति भन्नुभयो है यहाँले।
हजुर
15 गते राति 12 बजेर 10 मिनट।
हजुर,
जन्मस्थान कहाँ हो?
ओखलढुङ्गा नै हो गुरु।
ओखलढुङ्गा।
हजुर,
हजुर, यहाँले दिनुभएको जन्ममिति अनुसार राशि के हेर्ने गर्नुभएको छ सर?
मैले मिथुन राशि हेर्छु गुरु।
हजुर, मिथुन राशि, आराध्रा नक्षत्र प्रथम चरण, कुबाट नाम आउँछ।
हजुर
लग्न मीन, लग्नेश बृहस्पति रहेको छ, जो स्वगृही भएर एका दशम भावमा रहेको छ। पञ्चमहापुरुष योग अन्तर्गतको शुभ कारक योग बनाएको छ, राजयोग भइरहेको छ, राजयोग प्राप्त देखिएको छ कुण्डलीमा। स्वगृही बुध रहेको छ, हंस योग पनि बनाइरहेको छ, मालव्य योग पनि बनिरहेको छ।
हजुर हजुर,
कुण्डली एकदमै प्रभावशाली छ। तर कर्महरू जति गर्नुहुन्छ नि, एकपल्ट गरेको कर्म चाहिँ अलिक सफल नहुने, काम दोहोऱ्याउनु पर्ने क्या, यस्तो अवस्था चाहिँ बन्छ है जीवनमा। यो भाग्य भावमा रहेको केतुले
त्यस्तो त भइरहेछ गुरु।
कुनै पनि कामलाई डबल गर्नुपर्ने कि एकपल्ट गरेको काम सफल नहुने, दोस्रोपल्ट चाहिँ मेहनत गर्नै पर्ने अवस्था बन्छ।
हजुर गुरु,
र अब दशामा जाउँ, दशा पश्चात अन्य प्रश्न लिन सहज बन्नेछ।
अब यो के, यो मैले त्यो अब त्यसमा चाहिँ के के गर्नुपर्छ गुरु?
हजुर
खासमा मैले अब काम सफल हुँदैन, जे गरे पनि अधुरै रहन्छ, काम सफल गयो, काम सफलता भयो, अब अधुरै भनौँ न गुरु, अब सफल भए जस्तो हुन्छ तर मान्छेले धोका दिइरहन्छ।
हजुर, अन्तिममा गएर काम बिग्रिन्छ, रोकिन्छ, धोका पाइन्छ। हजुर,
त्यही धोका पाइरहन्छ। त्यसको लागि के गर्नुपर्छ गुरु?
ठिक छ सर, म आउँछु यहाँको प्रश्नमा। अब दशामा जाउँ। यो प्रश्न एकदम यहाँले एकदम सही र आफूलाई लागेको जीवनमा परेको प्रश्न एकदम राम्रो प्रश्न गर्नुभएको छ, खुसी लागेको छ। र यहाँलाई हाल चलिरहेको दशा मूल दशा शनिको चलिरहेको छ भने अन्तर शुक्रको दशा चलिरहेको छ।
हजुर
अलि सर यो समय भने चिसोको समस्या, जोइनहरू पेन हुने पनि हुनसक्छ है यो तत्कालको समय। अब शनिको स्वस्ति शान्ति गरिदिनु होला।
हजुर
र अब योगिनी अन्तर्गत यहाँलाई हाल चलिरहेको दशा छ,
हजुर
हाल चलिरहेको दशा यहाँलाई छ धान्यको दशा समाप्त भएर भ्रामरीको दशा प्रारम्भ भएको छ। माघको 24 गतेसम्म यात्रा हुने सम्भावना देखिएको छ, स्थानान्तरण हुने, यात्रा हुने सम्भावना देखिएको छ।
हजुर
र अब अर्को कुरो, यहाँको शनि चलिरहेको छ जो अष्टमस्थ छ, यात्रा गर्दा सवारी साधन चलाउँदा अलिकति सचेत रहेर गर्नु चलाउनु पर्ने हुन्छ यहाँको लागि।
हजुर
र दीर्घकालीन केही चोटहरू त देखिएको छैन नि शरीरमा।
हजुर
र अर्को कुरो, यहाँले अब शनि महाकाल मृत्युञ्जयको पूजन गर्ने, घरमा तुलसी रोप्ने, तुलसीमा जल अर्पण गर्ने, त्यसको साथै तिलको तेलमा बत्ती बालिदिने, यो एउटा अष्टमस्थ रहेको मार्केश दशा शान्तिका लागि शनि महाकाल मृत्युञ्जयको पाठ पारायण गराउन सक्नुहुन्छ या आफैले पनि उक्त शनि महाकाल महामृत्युञ्जय मन्त्र श्रवण गर्ने प्रातःकालीन समय। र यहाँको जुन कार्यहरू जति गरिरहेको छु एकदमै गर्दा पनि अन्तिममा गएर कार्य बन्दैन, कार्य बिग्रिन्छ, धोका पाउँछु भन्नुभएको छ नि, त्यसको लागि भाग्यस्थानमा र तृतीय स्थानमा रहेको अशुभ ग्रह राहु र केतुले गर्दा यहाँको त्यति कार्यहरू सफल बन्न दिएको छैन।
हजुर
तसर्थ यहाँले गोमेद र लसुनिया भन्ने रत्न धारण गर्नुहोला। तौल कति छ सर यहाँको?
हजुर
वेट कति छ यहाँको?
हजुर
वेट कति छ? तौल, शारीरिक तौल कति छ?
60 58 60 हुन्छ गुरु।
60। 3 क्यारेट एउटा रत्न, 3 क्यारेटको गोमेद, 3 क्यारेटको लसुनिया चाँदीमा या पञ्चधातुमा पनि बनाउन सक्नुहुन्छ।
हजुर
निर्माण गर्ने, प्राण प्रतिष्ठा गर्ने र धारण गर्नुहोला। मङ्गलबार गणेशजीको आराधना गर्ने, विशेष गरेर यहाँ यदि सात्विक आहारमा हुनुहुन्छ, जसलाई भेज पनि भन्छन् नि, भेजिटेरियन हुनुहुन्छ भने त ठिक छ, नभए मङ्गलबार सात्विक आहार गर्ने, ननभेज नखानुहोला। मङ्गलबार गणेशको आराधना गर्ने, दर्शन गर्ने, उपासना गर्ने र यो रत्न धारण गरिदिनु होला।
हजुर हजुर।
यहाँलाई यो समय धेरै छैन, यो समय उत्तरायण प्रारम्भ भएपछि यी समस्याहरू जति देखेका समस्याहरू क्रमिक रूपमा कम भएर जाने देखिएको छ, यात्रा हुन्छ। अन्य प्रश्न के छन् सर?
घरको वास्तुहरू चाहिँ कस्तो छ गुरु?
अब यो घरको गृह वास्तु यहाँलाई राम्रो प्रश्न गर्नुभएको छ। वास्तुको बारेमा हाम्रो छुट्टै कार्यक्रम पनि छ शुभारम्भ अन्तर्गत। हाम्रो आदरणीय गुरुज्यू डाक्टर वासुदेव कृष्ण शास्त्रीज्यूसँग वास्तुशास्त्रको सम्बन्धी कार्यक्रम, वास्तुशास्त्र सम्बन्धी कार्यक्रम हुन्छ। उक्त कार्यक्रममा नि यहाँले आफ्नो घरको वास्तु या घरको नक्सा पठाएर गुरुसँग चाहिँ वास्तुका बारेमा यहाँले जानकारी लिन सक्नुहुन्छ। सर्वप्रथम हामीले वास्तुको बारेमा के के कुरा विचार गर्नुपर्ने हुन्छ भने हाम्रो मूल घर मुलीको शयन कक्ष, पानीको स्रोत भयो र पाकस्थान भनेको हाम्रो जुन भान्सा घरको स्थान भयो र घरको मूल बाटो भयो घरमा, र त्यो हामीले जति घर निर्माण गरेका छौँ ती घरको अवस्थामा जग्गाको माटोको बनावट, धरातलीय बनावटहरू के कस्ता हुन्छन् त, के कस्तो छ र माटोको गन्धका आधारमा, माटोको स्वादका आधारमा पनि हामीलाई फल प्राप्त हुनेछ कि छैन र घर कुन दिशातर्फ मोडिएर बनाउने र कुन स्थानमा कुन दिशातर्फ घर बनाउँदा शुभ मानिन्छ, शुभ हुन्छ वास्तुका दृष्टिकोणले, यावत विषयहरूमा चाहिँ यहाँले हाम्रो प्रातस्मरणीय गुरु डाक्टर वासुदेव कृष्ण शास्त्रीज्यूसँग छलफल गर्न सक्नुहुन्छ, आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। हामी ज्योतिषको कार्यक्रममा रहेकाले हामीले यहाँ समक्ष ज्योतिषका बारेमा मात्र हामी कुरा गर्नेछौँ र मङ्गलबार आउँछ, मङ्गलबार यहाँले सम्पर्क गर्न सक्नुहुन्छ।
ए हुन्छ हस् गुरु, हुन्छ हस् गुरु, हुन्छ हुन्छ, हस् धन्यवाद गुरु।
धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, धनतेरसका दिन विशेष गरेर 11:50 पश्चात नवीन सामग्रीहरू खरिद गर्ने, जस्तो लक्ष्मी माताको बसेको मूर्ति यदि फोटो किन्दै हुनुहुन्छ या लक्ष्मीको मूर्ति किन्दै हुनुहुन्छ, कुबेरको मूर्ति किन्दै हुनुहुन्छ घरमा पूजनका लागि भने कस्ता मूर्ति ल्याउने त? जो बसेको हुनुपर्छ, आसनमा रहेको हुनुपर्छ, कमलको फुलमा बसेको हुनुपर्छ, उठेको मूर्ति घरभित्र त्यति शुभ मानिँदैन।
र बसेको मूर्ति किन्ने या फोटो किन्ने र लक्ष्मीलाई अर्पण गर्ने सौभाग्य सामग्रीहरू भए विविध। र विशेष गरेर आजको दिन सबैभन्दा स्वर्ण मुद्राहरू बढी किनिन्छ। आज किनेका सामग्रीहरू चाहिँ लक्ष्मी पूजनका दिन लक्ष्मीको उक्त सामग्रीद्वारा लक्ष्मी पूजन गरिन्छ, लक्ष्मीको आवाहन गरिन्छ, कुबेरको आवाहन गरिन्छ। आज पनि कुबेर र लक्ष्मीको गणेशको आवाहन गर्ने दिन छ। सायनकालीन समय गोधुली साँझमा गर्नुपर्ने हुन्छ। सूर्य अस्तभन्दा 24 मिनट अगाडि या 48 मिनट अगाडिबाट सूर्य अस्त पश्चातको 24 देखि 48 मिनटसम्मको समय भने गोधुली साँझका रूपमा लिइन्छ। गोधुली साँझ मानेको छ हाम्रो ज्योतिष विज्ञानले, ज्योतिष शास्त्रले। यो समयमा केही बार बेला यो काल विचार गरिराख्नु पर्दैन, त्यो भनेको एकदमै अमृत बेला मानिन्छ। र केही परापूर्वकालमा यदि विवाह उत्सव राखिन्थ्यो या विवाहको कार्य राखिन्थ्यो भने सायङ्कालमा राखिन्थ्यो र रात्रिको विवाह राखिन्थ्यो। किन त भने स्वयंवरको विधि, स्वयंवरको प्रक्रिया भनेको गोधुली साँझमा हुन्छ। गोधुली साँझ भनेको एकदमै उत्तम साइत हो। 24 घन्टा मध्येमा सबैभन्दा उत्तम साइतलाई गोधुली साँझ पनि, गोधुली साँझलाई उत्तम साइतका रूपमा ज्योतिषले ग्रहण गरेको छ। तसर्थ त्यो समयमा विशेष प्रकारका पूजन अर्चन, आराधना, उपासना, साधना यी विषयहरूले चाहिँ त्यो समयमा गरियो भने, गोधुली समयमा गरियो भने चाहिँ ती धेरै चाँडो फलित हुन्छन् भन्ने हाम्रो शास्त्रीय मान्यता र परम्परा पनि छ। सोही अनुरूप विशेष गरेर साधक व्यक्तिहरूले त्यो समयलाई पनि आफ्नो साधनाका लागि प्रयोग गर्ने गर्नुहुन्छ। त्यो समयमा गरेका निर्णयहरू भए, ती समयमा गरेका कार्यहरू चाँडो फलित हुन्छन् भन्छ यो 24 घन्टामा जुन समय छ गोधुली समय। र दर्शकबिन, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नित्यानन्दकरी वराभयकरी सौन्दर्य रत्नाकरी निर्धूताखिल घोर पावनकरी प्रत्यक्ष माहेश्वरी प्रालेयाचलवंश पावनकरी काशीपुराधेश्वरी भिक्षां देहि कृपा अवलम्बनकरी माता अन्नपूर्णेश्वरी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन, किनकि आज धनतेरस रहेको हुनाले विशेष गरेर लक्ष्मी माताको प्रतीकका रूपमा जो हामीले हाम्रो नेपालमा चाहिँ लक्ष्मी माताको या पाथिभरा भनेर एकदमै विशेष रूपमा मान्ने चलन छ। पाथिभरा हाम्रो लक्ष्मी माताको प्रतीकका रूपमा मानिन्छ र आराधना गरिन्छ। विशेष प्रकारको साधनाको विधिबाट मन्त्र सिद्धि गर्ने विधान पनि छ। उक्त क्षेत्रमा चाँडो मन्त्र सिद्धि हुन्छ भन्ने हाम्रो एउटा समाजमा मान्यता पनि रहेको छ। र धनतेरसका दिन, अब प्रसङ्गलाई धनतेरसतर्फ लान चाहन्छु। धनतेरसका दिन नवीन सामग्रीहरू 11:50 पश्चात खरिद गर्ने, बसेका लक्ष्मीका मूर्तिहरू भए मूर्तिहरू खरिद गर्नुहुन्छ भने पनि बसेको किन्ने र घरभित्र कस्ता मूर्तिहरू राख्ने भन्ने विषयमा चाहिँ यहाँहरूलाई वास्तुशास्त्र अन्तर्गतको कार्यक्रममा यहाँहरूले जानकारी लिन सक्नुहुन्छ। र त्यसका साथै आज खरिद गरेका सामग्रीबाट नै लक्ष्मी पूजन गर्ने, कुबेर पूजन गर्ने, गणेशको पूजन गर्ने हाम्रो मान्यता छ र हाम्रो परम्परा पनि छ। र दर्शक महानुभाव, कोही दर्शक बिना हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा।
गुरु नमस्कार,
नमस्कार, स्वागत छ। कहाँबाट हुनुहुन्छ?
म नवराज गिरी दोलखाबाट। हजुर,
दोलखाबाट। नवराज सर, कसको बारेमा नवराज सर?
मेरो आफ्नै बारेमा हेर्नु पर्यो, यो भविष्य हेर्नु पर्यो। अलि त्यति उत्साह भएको जस्तो लागेन गुरु, सबै के कसो छ?
उत्साह कम भएर गएको छ अहिलेलाई, अलि उत्साह वृद्धि गर्नु पर्यो, उत्साह वृद्धि गराउनु पर्यो र के छ भन्ने कुरा जान्न चाहनुहुन्छ।
हजुर गुरु,
जनमिति बताइदिनु होला।
हजुर गुरु, हजुर। 2040 साल
हजुर,
फागुन 8 गते,
फागुन महिनाको 8 गते 2040 साल
8 गते 40 साल, हजुर। दिउँसो 3:04 जाँदा गुरु,
3:04। जन्मस्थान कहाँ हो?
दोलखा हो गुरु।
दोलखा।
हजुर,
यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि आउँछ कन्या,
हजुर गुरु,
हस्त नक्षत्र चतुर्थ चरण, ठबाट नाम, लग्न कर्कट।
हजुर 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 हजुर
हजुर, लग्न कर्कट, लग्नेश भनेको चन्द्रमा तृतीय भावमा, दाजुभाइ दिदीबहिनीबाट प्राप्त रूपमा साथ सहयोग यहाँका लागि फलदायी बन्नेछ। र उच्चको शनि छ है सर कुण्डलीमा, एकदमै यहाँको लागि उत्तम राजयोग परेको छ।
हजुर
र जुन यहाँले अहिले भन्नुभएको छ त्यो किन भइरहेछ ग्रहको वर्तमान अवस्थाको बारेमा त चर्चा गर्नेछु, तर यहाँको पूर्ण रूपमा पञ्चमहापुरुष योग अन्तर्गतको शशयोग परेको छ कुण्डलीमा, जो शुभकारक योग पनि हो। यसले भनेको यहाँलाई राजनीतिक क्षेत्रमा पनि सहभागिता गराउने देखिन्छ। समाजसेवाको क्षेत्रहरू पनि यहाँका लागि लाभदायक बन्नेछन्। समाजसेवा भयो, राजनीतिक क्षेत्र भयो, राजनीतिक शास्त्र भयो, यी विषयमा यहाँले अध्ययनलाई अगाडि बढाउन सक्नुहुन्छ।
र अध्ययन भने केही समय स्थगित बन्ने पनि देखिन्छ। र अब दशामा जाउँ, दशा पश्चात यहाँको अन्य विषय के छन् त भन्ने बारेमा, अन्य प्रश्न के छन् त भन्ने बारेमा लिनेछु। यहाँलाई बृहस्पतिको अन्तरमा मङ्गलको दशा प्रारम्भ छ अहिले आगामी मङ्सिर महिनाको 21 गतेसम्म। प्रश्न के छन् सर?
प्रश्न अब यसो आफूले जे कुरो गर्न लाग्यो त्यो अलि नबन्ने गुरु, अनि अलि खुट्टा तान्ने प्रविधिहरूको आएको कारण त्यस्तो भइरहेछ।
चिन्ता बढ्ने, चाँडो विश्वास गर्न भएन सर। चाँडो विश्वास गर्ने बानी छ नि, एकदमै चाँडो कसैको भावनात्मक कुराहरूलाई चाहिँ यहाँले एकदम चाँडो ग्रहण गर्नुहुन्छ क्या। यो भावनामा यहाँलाई चाहिँ बरु मान्छेले व्यक्त गर्ने दुईटा प्रक्रिया हुन्छन् मानवले। कस्तो भने आफ्नो समस्या नजिकै रहेको जसलाई बताउँदैछु उसको बारेमा पहिले जानकारी लिन्छन्, ऊ कस्तो मान्छे हो, भावनामा बग्ने मान्छे हो, भावुक मान्छे हो कि अलिकति मस्तिष्कबाट चल्ने मान्छे हो, त्यो हेरेर गर्छन्। भावनामा यहाँलाई कसैले केही निर्णय दियो या भावुक बनायो भने चाँडो भावुक बन्नुहुन्छ, यहाँलाई चाँडो छुन्छ। तर
अनि अलिक खर्चिलो प्रविधि भयो गुरु, अलिक डर रहेन कि हातमा भन्ने जस्तो नि भयो।
त्यसो होइन, सरहन्छ। यहाँलाई यसो गर्नु पर्यो, अलिकति आफूलाई अलि एक्टिभ बनाउनु पर्यो। जस्तो यहाँले एउटा रत्न धारण गर्नुहोस्, गोमेद र लसुनियाको रत्न धारण गर्नुहोस् र बिहिबार सात्विक आहार गर्नुहोस् सर।
हजुर
बिहिबार यहाँले ननभेज नखाने, भेज खाने, सकिन्छ व्रत बस्ने, उपासना गर्ने, बगलामुखीको दर्शन गर्ने या देवीको दर्शन गर्ने। बिहिबार र सोमबार कुनै पनि नवीन कार्यहरू प्रारम्भ नगर्नुहोस् या शनिबार गर्नुहोस्, तर यहाँलाई शनिबार बरु शुभ रहन्छ। 7.5 चल्यो भने यहाँको लागि उन्नति प्रगतिको समय बन्छ। र मङ्गलबार गर्नुहोस्, सोमबार गर्नुहोस्, यी दिनहरू गर्न सक्नुहुन्छ। रङ प्रयोग गर्दा पनि रातो, कालो पनि प्रयोग गर्न सक्नुहुन्छ, सेतो पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँले रातो भनेको एकदमै त्यो कलेजी कलरको रातो हुन्छ नि, गाढा रातो, त्यो रातो रङ प्रयोग गर्न सक्नुहुन्छ।
हजुर
रातो मात्रै सामान्यतया रातो रङ त्यति शुभ मानिँदैन, त्यो जुन कलेजी कलरको हुन्छ, मरुन कलर पनि भन्छ, त्यो कलर यहाँको लागि शुभ रहन्छ त्यो रङ। र शुभ योग छ सर राजनीतिक क्षेत्रमा भने अलिकति कानुनी जटिलताहरू यहाँले जुन भन्नुभएको छ नि त्यो कानुनी जटिलताहरू जीवनमा आउन सक्छन् है। कार्य गर्दाखेरि एकदम सचेत रहनुहोस्। खुट्टा तान्ने प्रवृत्तिका मित्रहरू एकदमै नजिक रहन्छन्, एकदम त्यस्ता व्यक्तिबाट बच्नुपर्ने हुन्छ यहाँले। र आफ्नो व्यक्तिगत आफ्नो गोपनीयता भने कायम राख्नुपर्ने हुन्छ। राजनीतिक योग दिएको छ, सामाजिक योग पनि देखिएको छ, नेतृत्वमा जाने योग पनि देखिएको छ, रोजगारका क्षेत्रहरू पनि, भूमि सम्बन्धी, जग्गा जमिन फलाम सम्बन्धी कारोबार यहाँका लागि शुभ लाभदायक छ। तर कुनै पनि योजना निर्माण या योजना बन्दैछन्, त्यो योजना नबन्ने, योजना सफल भएपछि मात्र आफै थाहा हुन सक्छ। र हाम्रो कस्तो बानी भइदियो भने स्वभावै भन्दिनँ भन्दा भन्दै पनि कताबाट त्यो फुस्किन्छ, खुस्केर जान्छ, त्यो अवस्था बनिदिन्छ क्या।
हजुर हजुर,
स्वगृही शत्रुभावमा रहेको छ,
त्यो खुस्केपछि छेकिहाल्ने गुरु।
त्यस्तो हुन्छ, खुस्किहाल्छ। भन्दिनँ भन्नुहुन्छ, त्यो एकदमै दृढता राख्नुहुन्छ, तर कुनै न कुनै प्रसङ्गबाट त्यो गइसक्छ। र अर्को कुरो, यहाँले साधनाको प्रक्रियालाई पनि अपनाउन सक्नुहुन्छ।
हजुर
जस्तो अध्यात्म क्षेत्रमा यहाँले झुकाव बढाउनु भयो भने ती समस्याहरू कम हुनेछन्।
हजुर,
ओम आइतबार सूर्यलाई अर्घ दिने, ओम घृणी सूर्याय नमः भन्ने, बिहिबार सात्विक आहार गर्ने, गणेशको आराधना गर्ने, यो विषयलाई यहाँले आफ्नो केही समय दिनुहोला। 24 घन्टाको समयमा 5, 10, 15 मिनट दिन सक्नुहुन्छ। त्यो विषयलाई यहाँले अगाडि राख्नुहोस् र आफ्नो अन्य विषयहरू, आफ्नो कुललाई सम्झिनुहोस्। कुनै पनि कार्य प्रारम्भ गर्दै गर्दा तपाईँको एकदम स्मरणीय, तपाईँको गुरुको स्मरण गरेर कार्य प्रारम्भ गर्नुहोस्,
हस् गुरु,
त अवश्य सफल बन्नुहुनेछ। र कानुनी जटिलताहरू आइपर्न सक्छन् जीवनमा, अलि सचेत बन्नुहोला। र रत्न धारणको मैले विधि बताइदिएको छु, त्यो रत्न धारण गोमेद र लसुनिया रत्न धारण गर्नुहोला। धन्यवाद, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो।
हजुर, हस् हस्, धन्यवाद गुरु।
एकदमै उत्तम कुण्डली छ यहाँको, उच्चको शनि छ जो राजकारक ग्रह पनि हो। शनि ग्रह भनेको एकदमै राजकारक ग्रह हो। यसले यो केन्द्रमा रहनु भनेको झन् शुभकारक मानिन्छ। यसले दिने आंशिक अशुभता भने केही छन्, तर जति अशुभ भन्दा पनि शुभ, उच्च र स्वगृही मूल त्रिकोणमा बलि भएर बस्यो भने त झन् शुभकारक फल नै प्राप्त हुन्छ। र दर्शकबिन, यहाँहरू समक्ष जुन सामग्री के के खरिद गर्ने भन्ने विषयमा छ आजको दिन, स्वर्ण मुद्राहरू प्रायः खरिद गर्नुहुन्छ धेरैले, र त खरिद गर्नै पर्छ भन्ने होइन, आफ्नो दक्ष आफ्नो आर्थिक अवस्थाले जे भ्याउँछ त्यही खरिद गर्ने। अझ हाम्रो संस्कार त कस्तो छ भने धनतेरसको दिन गएर हेर्नुहोस्, धेरै व्यक्तिहरूले कुचो खरिद गर्नुहुन्छ। हाम्रो कुचोमा पनि लक्ष्मीको वास देख्छ हाम्रो शास्त्रले, हाम्रो संस्कारले, हाम्रो संस्कृति परम्पराले। र हाम्रो यमपञ्चक अन्तर्गत कुकुरको पूजा गर्छ, जो वफादार रहन्छ घरको। पूर्व कुनै पनि घटनाक्रम हुँदैछन्, प्राकृतिक प्रकोपहरू आउँदैछ भने सर्वप्रथम कसले थाहा पाउँछ त भने तिनी घरमा पालिएका यमका वाहनहरूले थाहा पाउँछन् र सूचित गर्छन्।
त्यसको लागि पनि हाम्रो संस्कारले पूजन गर्ने गरिन्छ। र अर्को संस्कार छ काग तिहार भनेर कागको पूजन गरिन्छ। दूर दराजमा रहेका केही शुभ कर्महरू, शुभ सन्देशहरू आउन लागेका छन् भने कागले पूर्व रूपमै सूचना दिने गर्छ। हाम्रो यो सूचनाको विधिका रूपमा पनि त्यहीँबाट विकास भएको हामीले मान्न सक्छौँ। हाम्रो शास्त्रले त्यही भनिरहेछ। र अहिले त विभिन्न प्रकारका आधुनिक सामग्री उपकरणहरू आइसके जो तत्काल हामीलाई हरेक कुराहरू थाहा पाउन सक्छौँ। र त्यो समय पनि थियो जो विज्ञानको प्रयोग न्यून थियो। विज्ञानको प्रयोगबाट समाजलाई, मानव सभ्यतालाई अगाडि बढाउन धेरै ठुलो मद्दत पुगेको छ। तर त्योभन्दा अगाडिको समय पनि कुनै न कुनै हिसाबले सूचना आदान प्रदान त हुन्थ्यो। मानव जीवनमा या आफन्तको केही शुभ समाचारहरू आउनु पर्यो भने पनि त्यसको रूपमा शुभ लक्षणका रूपमा लिइन्थ्यो। हाम्रो शास्त्रले, हाम्रो समाजले, हाम्रो संस्कृति, हाम्रो परम्पराले पनि ती विषयहरूलाई शुभ लक्षणका रूपमा लिने गर्दछ। तसर्थ हाम्रो यम पञ्चाङ्ग अन्तर्गत विधिवत पूजा गरिन्छ र गोवर्धन पूजाको दिन मह पूजा गरिन्छ। मह पूजा गर्ने भनेको स्वयंले स्वयंको पूजा गर्ने, त्यो एक दिन हो वर्षमा 365 दिनमा मह पूजा गर्ने दिन। र उक्त दिन विशेष गरेर मह पूजा किन गर्ने त? आफैले आफैलाई हेर्ने, आफैले आफैभित्रको शक्ति पहिचान गर्ने, ऊर्जाको पहिचान गर्ने, कमी कमजोरीको पहिचान गर्ने र त्यस यदि कमी कमजोरी केही छन् भने त्यसलाई सुधार गर्ने र आफूभित्रको ऊर्जालाई, आफूभित्रको शक्तिलाई प्रयोग गर्न सकिन्छ, जो सत्कर्मका लागि, सद्विचारका लागि जस्तो कर्म गरिन्छ त्यस्तै रूपमा, सोही रूपमा भावनाको, मस्तिष्कको, चेतनाको विकास हुँदै जान्छ भन्छ। शुभ कर्म गरियो भने त्यसले एकदमै शान्त सान्त्वना दिन्छ, अध्यात्म शान्ति पनि प्राप्त हुन्छ शुभ कर्मबाट। विचार गरौँ, तपाईँ हामीले कोही एउटा दिनदुखी, वास्तविक दिनदुखीलाई एक छाक भोजन गरायौँ भने त्योबाट प्राप्त हुने सन्तुष्टि नै आत्मसन्तुष्टि हो। र सत्कर्म गरियो, जस्तो समाजको सेवा गरियो, जहाँ जे अभाव छ, शिक्षाको अभाव भएको ठाउँमा शिक्षासँग सम्बन्धित विषयमा केही हामीले सत्कर्म गरिदिन सक्यौँ या अध्ययन गराइदिउँ जानेका विषयहरू। जस्तो कोही व्यक्तिलाई केही आवश्यक छ, कुनै विषयमा जानकारी छैन र तपाईँसँग जान्न चाहन्छ र उक्त व्यक्तिलाई एकदमै आफ्नो सरल तरिकाले, सरल भाषामा बुझायौँ भने त्योबाट प्राप्त हुने सन्तुष्टि नै आत्मसन्तुष्टि हो। त्यसले यति सन्तुष्टि दिन्छ, त्योबाट प्राप्त भएको सन्तुष्टि दुनियाँ सारा संसारसँग लड्ने शक्ति प्राप्त हुन्छ हामीमा। त्यो ऊर्जा वृद्धि भएर जान्छ। जो इडा पिङ्गला र सुषुम्ना हाम्रो मस्तिष्कका पार्टहरू छन्, ती इडा पिङ्गला र सुषुम्ना ती तिनवटा पार्ट मान्छ जो हाम्रो शास्त्रले, हाम्रो संस्कारले र योग विज्ञानले पनि ती विषयमा, ती क्षेत्रमा विशेष गरेर ऊर्जा सञ्चार भएर चेतनामा परिवर्तन आउने, चेतनामा विशेष गरेर वृद्धि हुने, आहार अनुसार ऊर्जाको वृद्धि हुने गर्दछ। जस्तो हामीले सवारी साधनमा पेट्रोल डिजेल जे हाल्छौँ त्यो अनुसार हामीलाई ऊर्जा प्राप्त भएर हाम्रो गति प्राप्त हुन्छ भने त्यस्तै शरीरमा पनि एउटा विज्ञान छ जो श्वास विज्ञान छ। श्वास विज्ञानले दायाँ श्वास बायाँ श्वास कताबाट प्रारम्भ हुन्छ, प्रातःकालीन समयमा श्वासको अवस्था के रहनुपर्छ, एकदम स्वस्थ व्यक्तिको श्वास कस्तो हुन्छ, चन्द्र स्वर र सूर्य स्वर दुईटा मानिन्छ, यी श्वासका गतिहरूका बारेमा पनि विशेष प्रकारले ज्योतिषले शास्त्र, ज्योतिषशास्त्र अन्तर्गत श्वास विज्ञानले भन्छ, शरीरको लक्षणको बारेमा भन्छ। र दर्शकबिन, आज हामी यमपञ्चक अन्तर्गतको प्रारम्भ दिनमा छौँ जो धनतेरस छ। सायङ्कालीन समय शुभ रहेको छ र विधिवत रूपमा आज खरिद गरेका सामग्रीहरू राखेर नै लक्ष्मी पूजन गर्नु हुन्छ भन्ने विश्वास लागेको छ। र यहाँहरूले आफूले गर्दै गरी आउनुभएका आफ्नो परम्परा, आफ्नो घराइसी, आफ्नो जुन कुलीय परम्परा छन् ती परम्पराहरूलाई पनि छोड्नु हुँदैन। त्यसले गर्दा हाम्रो संस्कार संस्कृति र आउने पिँढीहरूलाई पनि नयाँ शिक्षा दिन्छ, जसले गर्दा अध्यात्म क्षेत्रले एउटा समाजमा पनि विशेष प्रकारको नैतिकता सिर्जना गर्न यसले मद्दत गर्ने भएकाले यहाँहरूको दिन धनतेरसका दिन शुभ रहोस् भन्दै कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिने लागेको हुनाले मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रहरूमा विशेष धन्यवाद दिन चाहन्छु। र दर्शकबिन, यहाँहरूको दिन शुभ रहोस्। जति दर्शक महानुभावहरूको सम्पर्क हुन सकेको छैन, आगामी आइतबार हामी पुनः लक्ष्मी पूजनको दिन यहाँहरू समक्ष कार्यक्रम भविष्य दर्पणका साथ हामी भविष्य दर्पणको टिम उपस्थित हुनेछ र आइतबार सोमबार यहाँहरू समक्ष हामी रहनेछौँ र उक्त दिन प्रातःकालीन 6 देखि 7 बजेको समय यहाँहरूले सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भन्दै कार्यक्रम भविष्य दर्पणबाट म त्रिविक्रम कोइरालालाई पनि बिदा दिनुहोला। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।